आफ्नो देशलाई, आफ्नो जिल्लालाई, आफ्नो गाउँलाई केही योगदान दिन सक्छौँ कि भनेर म जस्तो सोझो मान्छे, एउटा पेसाकर्मी, एउटा मजदुर पृष्ठभूमिको मान्छे है, 11 वर्षको उमेरदेखि चाहिँ नि रोजगारीको खोजीमा, शिक्षाको खोजीमा हिँडेको मान्छे, यसो आफ्नो जन्मभूमिलाई के योगदान दिन सक्छौँ कि भनेर राजनीति गर्नु पर्यो भनेर उठेको। उठ्दाखेरि अघिल्लो पटक सांसद उठ्दाखेरि झ्याम्मै यता हेऱ्यो भोट, उता हेऱ्यो भेट, तल हेऱ्यो भोट, भोटै भोट दिएर चाहिँ झन्डै जिताइदिएको। अलिकति बढी दिए जितिने नै थियो, त्यो पनि जितेकै सरह भएको छ। किनभने त्यो 2 दिन चाहिँ मनी अवधि हुँदो रहेछ है। त्यो मनी अवधिमा अघिल्लो दिन मसँग हिँडेको मान्छे त्यति जम्मै त्यतै गइसकेको छ। त्यो मनी अवधि त्यस्तो रहेछ। त्यसो भए हुनाले अब यो मनी अवधि पनि बन्द गर्न पाइयो भने हामी यस्तो सोझा साझा मान्छेले जित्थ्यो होला। त्यो एउटा समस्या हामीले बुझ्यौँ। त्यसकारण म जस्तो सोझो मान्छे, यसरी चाहिँ हामी यस पेसाकर्मी मान्छे आज हामी राजनीतिमा किन लाग्यौँ त भन्दाखेरि आफ्नो देशलाई केही गर्नको लागि लाया त हो। कुनै कमाउला, भोलि विदेश घुमाउला, बालबच्चालाई पढाउला, काठमाडौँमा महल बनाउला, चाहिँ नि भोलि भविष्य उज्यालो बनाउन भनेर हिँडेको होइन। हामी जिल्लाको, देशको, गाउँको, आफ्नो ठाउँको भविष्य उज्यालो बनाउनको लागि राजनीतिमा प्रवेश गरेको। बोलाउनलाई सबैले बोलाएका थिए, हो ताराजी तपाईँ हाम्रो पार्टीमा है, तपाईँ अन्त नजानुहोस्, तपाईँ हामीलाई सुहाउँछ, तपाईँलाई पर्खिनुहोस्, हतार नगर्नुहोस् भन्ने थुप्रै थिए। तर के भन्दा अब त्यहाँ बसेर के त्यो दुङ दुई गनाएर बसिरहेको छन्, के को त्यहाँ जाने? त्यसो भए हुनाले म नगन आएको है, भर्खर बन्दै गरेको घरमा, जबकि चाहिँ यो रास्टृय स्वतन्त्र पार्टी भनेको आजको दिनसम्म कसै कलङ्क त छैन नि, भर्खर घर त बन्दैछ, बनिसकेको छैन। त्यो यो पनि घरको जग हाल्दैछौँ। आज यो जग एउटा इँटा थप्ने काम भइराखेको छ। यसरी आफै लागेर इँटा थप्दै यो घर बनाइयो भने भोलि यो घरभित्र बस्नको लागि हामी पनि लायक हुनेछौँ। अर्काले बनाएको घरमा हामी बसेर त्यहाँ कहिल्यै पनि हामीले आफ्नो कुराहरू लागू गर्न सक्दैनौँ। तसर्थ रास्टृय स्वतन्त्र पार्टीमा प्रवेश गरेर म पनि यसो केही योगदान गर्नको लागि आएको छु। त्यसो भए उनीहरू तपाईँहरू जस्तो भद्र भलाद्मी, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्व, तपाईँहरू जस्तो इमान्दार मान्छेहरू लाग्ने कहाँ त भन्दाखेरि रास्टृय स्वतन्त्र पार्टीमा होइन। भन्नुहोस् त, बिहान बिहान घन्टी बजाउनु परेन। बिहान हामीले जहिले पनि पूजा गर्दा घन्टी बजाउँछौँ नि, त्यो धर्मले पाप गर्न हुन्न, हामीले भ्रष्टाचार गर्न हुन्न, हामीले चाहिँ यो अपराध गऱ्यौँ भने बिहान पूजा गर्ने भगवान्ले नै हामीलाई कारवाही गर्छन् भनेर हामी मन मनमा डराउनु पर्छ नि, होइन र हजुर? पर्छ पर्दैन भन्नुहोस् त? हो, त्यसो भए हुनाले अब हामीले यो चाहिँ के भन्दाखेरि आज जीवनमा सबै कुरा प्राप्त गरेर आएको। हेर्नु, 6 जना बच्चा छन्। मेरो बाउको 9, मेरो हजुरबाउको 11 जना थिए, मेरो बाउको 7 के अरे 8 जना भए। समय अनुकूल चल्नुपर्छ भनेर मेरो चाहिँ 6 जना मात्रै छन्, सबै सफल छन्। 4 जना छोरीहरू छन्, डाक्टर छन्, इन्जिनियर छन्, सबै सिए छन्, होइन? त्यसै गरी चाहिँ राम लक्ष्मण छोरा छन् जम्ल्या, फेरि तिनीहरू त्यस्तै भद्र बलन। हामी कर्म गर्न आएको, कर्म गर्ने मान्छेले अब छोराछोरीले हाम्रो जीवन बाँच्न पुग्ने हामीले व्यवस्था गरेर आएका छौँ भने अब हामीले देशको लागि केही गर्नुपर्छ। त्यो देश बनाउने काममा हजुरहरू जस्तो महान मान्छेहरूको सबैको चाहिँ नि साथ रह्यो भने अवश्य पनि बनाउन सक्छौँ। 2084 अथवा त्योभन्दा अगाडि जहिले आए पनि अब तपाईँहरूले एकजनाले 5जनालाई ल्याउनु भयो भने त्यसै गरी बढ्ने त हो नि संसार, होइन? अब संसारलाई हेरिसक्यौँ भने अब नयाँलाई किन नहेर्ने? आशाको दियो बलिराखेको छ। त्यसो भए हुनाले हजुर सबैजनाले रास्टृय स्वतन्त्र पार्टीलाई माया गरेर आउनु भएको छ। अझै पनि हजुर सबैलाई चाहिँ सबै साथीभाइहरूलाई गाउँमा सबैलाई भनेर अब रास्टृय स्वतन्त्र पार्टीमा हामीले माहौल बनाउनु पर्छ। यति कुरा भन्दै तपाईँहरूको यसै पालि चाहिँ मैले यो हामी विभिन्न गतिविधिहरू जस्तो तपाईँहरूलाई मेरो बारेमा हजुरलाई नमस्ते भन्ने मेरो किताब तपाईँले युट्युब च्यानलमा ताराबहादुर कुँवर भनेर सब्सक्राइब गरेर सक्नुहुनेछ। सब्सक्राइब गर्नु भने डलर पनि फल्दैछ, हेर्नुहोस्। फल्यो भने समाजसेवै गर्ने हो है। त्यो उनीहरूले हजुरलाई नमस्ते भन्ने मेरो जीवनी सुन्नुहोस्। जीवनी सुनिसकेपछि कोही मान्छे जीवनमा हार खाएर जीवनदेखि यो जीवन केही होइन बरु माथि जान्छु भनेर लागेको छ भने पनि ताराबहादुर कुँवरको स्ट्रगल, ताराबहादुर कुँवरको मेहनत देखेर चाहिँ त्यो मान्छेले जिरोबाट सुरु गरे हिरो बन्ने छ। तसर्थ कोही पनि हरेस नखाउँ। आज दक्षिण कोरियाबाट आएर के अरे व्यवसाय गरेर यहाँ बोलेर जानुभयो, वैदेशिक रोजगारीमा गएर आउनु भएको छ भने म पनि यो वैदेशिक रोजगारीमा जानलाई मैले पैसै नपाएर नगएको, तर यतैतिर गर्दा गर्दै बाटो खुल्यो।
र राम्रै भयो। तर आज म 28वटा देश घुमेर आएँ, संसार देखेँ, सबै कुराहरू मैले बुझेको छु। यसैपालि गोर्खा दक्षिण बाहु चौथो पनि पाएको थिएँ। त्यस्तै त्यस्तै चाहिँ तपाईँको विभिन्न अभियानहरू, सामाजिक कर्महरू गर्ने काम त समाजसेवाबाट आएको हो। हामी समाजसेवा गर्ने कामहरू गरिराखेको छौँ। हामीलाई नाम, इज्जत, प्रतिष्ठा सबै प्राप्त छ। तैपनि देश बनाउनु परेन भने आफू मात्रै बनेर हुन्छ? त्यसो भए हुनाले देश बनाउनको लागि हामी आएका छौँ। अब हामीले युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो पार्टीभित्र छिराएर उहाँहरूलाई चाहिँ झोला मात्रै बोक्न लाउने होइन। यहाँ त आत्मनिर्भर हुनलाई उद्यमशीलता हुनु पर्यो। उद्यमशीलताको पनि अगाडि बढाउँदै पार्टीलाई चाहिँ सहयोग गर्दै देश बनाउने, गाउँ बनाउने। त्यसको लागि तपाईँको त्यहाँ माथि कस्तो चिसो पानी छ, मिनरल वाटर फ्याक्ट्री खोल्ने, धेरै पैसा पर्दैन। 10 जना मिल्यौँ, अलिअलि एक एक लाख रुपियाँ हालौँ, त्यति हालेपछि मालिक भइहाल्यो। एकजना कम्पनी प्रबन्धक राखौँ, अनिखेरि त्यहाँबाट त्यही 10 जना मध्येले 2 जना मार्केटिङमा लगाउँ, 2 जना कसैको गाडी खाली बसिरहेको हुन्छ, काम नपाएर बसेको हुन्छ, त्यो गाडीलाई काम दिउँ गरेर उद्योग मालिक बनाउँ यही गाउँमा। अनि त्यसै गरी चाहिँ तपाईँको यो गोलमेडा कुहिएर गयो भनेर कत्रो व्यापक छ, त्यो गोलमेडालाई सस बनाऊ है, चट्ट टमाटो सस। अनिखेरि त्यहाँबाट कुखुराहरू, ब्रोइलर कुखुराहरू सबै चाहिँ तपाईँको यहाँ भाउ आउँदैन भन्छन्, किन त्यसलाई भाउ आउनु पर्छ? चट्ट काटौँ है, अनिखेरि त्यहाँबाट त्यसलाई के के गरेर अचार बनाउँ के, कुखुराको मासुको अचार असाध्यै मिठो हुन्छ। हो त्यो अचार बनाउँ, हेर्नु यति माग हुन्छ तपाईँको अनलाइनबाट, तपाईँ मार्केटिङ गर्नै जानु पर्दैन। आजभोलिको जमानामा हामी 10-15 जनाको फेसबुकमा हाल्यौँ, यति नम्बरको कन्ट्याक्ट गरौँ भनौँ, अर्डरको लाइन लाइन आउँछ, तेरो साथै हुँदैन। त्यसो भए कुखुराको मासुको अचार बनाएर यो दिनमै 100वटा कुखुरा यहीँ पार गर्न सक्छौँ। गोलमेडा त्यस्तै जति भए पनि बनाउन सक्छौँ। भनेपछि त्यस्तो चाहिँ मान्छे हामी है। अनिखेरि त्यहाँबाट तपाईँको जति पनि काउलीहरू छ, जति पनि मुलाहरू छ, त्यसलाई अचार बनाउने है। कफी खेती गर्ने, हेर्नुहोस्, कफी प्रशोधन गर्ने मेसिनलाई कति नै पर्छ भने 8-10 लाख पनि नपर्ने रहेछ। हेर्नु त, हामी 10 जना मिलेर 1-1 लाख हाल्यौँ भनेदेखि तपाईँको कफी प्रशोधन भयो, बारीभरि कफी रोप्न मिल्छ। भनेपछि हाम्रो यो लेखमा त त्यो आल्चा भन्छ नि, अरू बखडाहरू, आहा त्यसको जाम है कति मिठो, पाउरोटी मारेर खाँदाखेरि चट्ट पार। भनेपछि अब युवाहरूलाई त्यो पेसामा इन्भल्भ गराउने, उनीहरूलाई मालिक बनाउने र आफ्नै देशमा उद्योगपति भएर अनि समाजसेवा गर्ने, राजनीतिक पार्टीमा, रास्टृय स्वतन्त्र पार्टीमा आबद्ध भएर हामीले चाहिँ नि योगदान गर्ने त्यसको लागि भन्ने। म चाहिँ अलिकति त्यस्तै त्यस्तै पाराको मान्छे भए राजनीति राजनीति मात्रै होइन, काम पनि गर्नुपर्छ। त्यसो भए हुनाले बेरोजगार भएर राजनीतिमा लाग्यो भने भ्रष्टाचार गर्नुपर्ने हुन्छ, घुस खानुपर्ने हुन्छ होइन, कहाँबाट मेरो आम्दानी हुन्छ, कहाँबाट बच्चा पढाउन कहाँबाट पैसा ल्याउने, लुत्ता कपडा किन्न कहाँबाट पैसा ल्याउने, मोटरसाइकल किन्न कहाँबाट पैसा ल्याउने भन्ने कुरो हुन्छ नि। त्यसो भए हुनाले त्यो केही पनि पाइन्न यो राजनीति। त्यो समाजसेवा गर्न आएको, जिल्ला बनाउन आएको, गाउँ बनाउन आएको, कमाउन आएको होइन। तसर्थ सबै आत्मनिर्भर भएर गर्नुपर्छ। आत्मनिर्भर यो पार्टीमा बस्ने तपाईँ हामी उद्यम मान्छेहरूले त्यो गर्ने ठाउँ। यति कुरा भन्दै अब धेरै कुरा भन्न राजनीतिक मान्छे होइन, राजनीतिक तालिम लिनु बाँकी नै छ। तसर्थ हाम्रो उद्यमशील एकदम चाहिँ ऊर्जावान महिला नेत्री यहीँको हुनुहुँदो रहेछ, रूपा शङ्कर। हेर्नुहोस् त, उहाँ आफू आत्मनिर्भर हुनुहुन्छ, उहाँ चाहिँ त्यो प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसै गरी चाहिँ नि हाम्रो चाहिँ उहाँ वैदेशिक रोजगार पनि गरेर सफल भएर आउनु भएको छ। अहिले पनि त्यसै गरी उद्यमशील चलाएर बस्नु भएको छ। यस्तै यस्तै सबैजना हाम्रो प्रवीण ढकाल सर त्यस्तै हुनुहुन्छ। उहाँ यति खट्नुहुन्छ, यति खट्नु, दिनमा 18 घन्टा उहाँको खटाइ। मैले चाहिँ कति बेर खट्नु हुँदो रहेछ भने एक दिन दिनभरि उहाँको रातभरि मोबाइल हेरेर बसेको, मलाई राति 1 बजीसम्म निन्द्रा लागेन। उहाँ के गरिरहनुहुन्छ भन्दाखेरि 1 बजीसम्म काम गरिरहनुहुन्छ। अनि म निदाएँ, अनि निदाएपछि उहाँ पनि निदाउनु भयो के भयो थाहा भएन। बिहान 5 बजे फोन गर्दाखेरि फेरि उहाँ तयारी भइसक्नु भएको छ। भनेपछि कति खट्या छन् कि राजनीति यो चाहिँ समाज बनाउनको लागि। तसर्थ हजुरहरू जस्तो भगवानहरू, भगवान रूपी दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले गाउँलेहरूलाई दाजुभाइलाई जुनसुकै पार्टीको हुन् हामीलाई मतलब छैन, कसैले गाली गर्ने अधिकार पनि हामीलाई छैन। हामी सबलाई सम्मान गर्ने, जुनसुकै पार्टीका हुन् राम्रा मान्छेहरू हाम्रो रास्टृय स्वतन्त्र पार्टीमा उहाँहरूलाई welcome स्वागत गर्नुपर्छ। यति भन्दै हजुर यो के अरे चाहिँ बेथान्चोक गाविसमा आएर आज यहाँ पवित्र भूमिमा आएर यो चाहिँ भगवानको नाग पनि देखि म सेती नागको पूजा गर्छु। सेती नाग ठ्याक्कै अगाडि हुनुहुँदो रहेछ। उहाँको अगाडि बसेर मैले कुरा गरेँ, जीवनमा ताराबहादुर कुँवरले भ्रष्टाचार गर्यो, ताराबहादुर कुँवरले चाहिँ गलत काम गर्यो भन्ने यहाँहरूले सुन्न पाउनु हुने छैन भन्दै मैले मेरा भनाइ यहीँ अन्त्य गर्छु। हजुर सबको जय होस्। अर्को 2084 को लागि आजैदेखि तपाईँ हामी अगाडि बढौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।